ती नेपाली राइडर यता ससुरालीबाट फर्किँदै हुनुहुन्छ। धुले रोड बाई रोडको बाटोमा धुलो उडाउँदै।
Hello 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 guys, हामीहरू चाहिँ अब काठमाडौँ फर्किँदैछौँ सिन्धुलीदेखि होइन।
hello guys,
टक्क यहाँ घरदेखि अलिकति तल ओह्रालो झर्दैछौँ हामीहरू है।
घरदेखि अलि तल।
यो ससुरालीको बाटो कस्तो छ भन्ने कुरा हजुरलाई देखाउँदै जानेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गर्नु होला, यो भिडियोलाई एक लाइक गर्नु होला गाइज है त। अब बाटोतिरै भेटौँ है त।
यो हाम्रै बारी हो। अहिले त गाडी हिँडेछ बारीमा नि। धेरै जसो चाहिँ हाम्रो गाउँको हाम्रै जग्गामा परेछ कि बाटो चाहिँ सबै हो।
यो पनि हो
ऊ त्यो त परसम्म, यो ट्याङ्कीभन्दा यतासम्म हो क्या हाम्रो। सब यिनीहरू बारी हो क्या, बारी खनेर सब के गर्नु
विकास विकास।
विकास।
गाइज हामीहरू सर सिन्धुलीको रोडमा मजाले यात्रा गरिरहेको छौँ है। मौसम चाहिँ पानी पर्ला जस्तो छ है, र क्यामेरामा चाहिँ कस्तो देखाएको थाहा छैन, तर नाङ्गो आकाश चाहिँ बब्बाल देखाएको छ है बाटो। अब यहाँबाट चाहिँ 5-6 किलोमिटर मात्र बब्बाल हो, त्यहाँबाट फेरि आउँछ खतरा खतरा बाटो आउँछ। के अरे खोला खोलै खोला खोलै खोला हो बाटो चाहिँ। अब यो रोडमा कहाँनिर कति गाडी आउँछ भन्ने कुरा थाहा छैन है। घुम्ती नै घुम्ती घुम्ती नै घुम्ती छ। म चाहिँ धेरै स्पिड होइन, यो 35-40 स्पिडमा छु म। गाडी आएको थाहै हुँदैन, त्यस्तो गाडी निस्किन्छ। यहाँबाट मुलकोट 3 किलोमिटर छ गाडी है। यो इजी गाडीहरू फेरि खतरा कुदाउँछ क्या।
हेर्दै गर्नु होला, हामी गन्तव्यसम्म पुगेपछि।
र जापानिज सरकारले यो बाटो बनाएकै हो है, खतरा यार। पछाडिबाट ओभरटेक गर्यो गाडीले, दुईवटा गाडीले ओभरटेक गर्यो। कहाँबाट आएको गाडी होला? सिन्धुलीबाट आएको होला। ल गाडी ऐना ऐना भएको ठाउँमा आइपुग्न थाल्यौँ होइन। यहाँदेखि ऐना सुरु भइसकेको छ क्या। ऐना ऐना रोक्ने हो, रोक्ने होइन है, आमेले रोकेको छ त। गाडी यो ऐनाको फर्स्ट मन्दिर भयो होइन। यहाँ यता कता मैले ऐना राखेको छु क्या, यता कता मेरो ऐना चाहिँ कहाँ छ थाहा छैन होइन। मैले पनि यहाँ ऐना राखेको छु। जय रक्षा गर्नु सेती माता मन्दिर। हामीले सेती माता मन्दिर पनि क्रस गरिसक्यौँ गाइज होइन। आमामा तल खतरा देखिएको छ यार, तर अलि सफा हुन्थ्यो भने, मौसम सफा हुन्थ्यो भने झन् राम्रो देखिन्थ्यो है।
आज मौसम खासै
मौसम चाहिँ पानी पर्ला जस्तो छ। काठमाडौँबाट गाडी पुगिसकेका छन् यहाँ है। अहिले 10:30 बजेको छ बिहानको। हामी काठमाडौँ कति बजे पुग्छौँ भन्ने कुरा हेर्दै राख्नु होला गाइज है।
अहिले त राम्रै छ।
गाडीहरू आएको आइछ आएको आइछ, सबै आफ्नो गन्तव्यमा हिँडिरहेछन्। हामी काठमाडौँतिर, उनी सिन्धुलीतिर हिँडिरहेछन्।
हामी त आउने आउने जाने
दाजु त्यो गेट चाहिँ अमारे जाने गेट हो होइन, अमारे भन्ने ठाउँमा जाने गेट छ।
हाम्रो गाउँभन्दा माथिल्लो गाउँ
हाम्रो गाउँभन्दा अलिकति माथिको गाउँ हो अमारे। तर यस्तो बाटोमा त बुलेटमा हो क्या आउनु चाहिँ। यस्तो बाटोमा त धेरै ध्यान दिनुपर्ने हुन्छ। कहाँबाट कहाँ कतिखेर कुन घुम्तीमा गाडी आएर आउँछ थाहा हुँदैन है। हामी चाहिँ मुलकोट 1 किलोमिटर छ। त्यही हो गाडी आउने ऐना भएको ठाउँ।
यो मुलकोटको बजार हो गाइज है, मुलकोटको बजार। यो बजार चाहिँ पहिला पहिला धेरै चल्थ्यो होला, अब अहिले त अब सबै डाइरेक्ट नेपाल सिन्धुलीदेखि काठमाडौँ डाइरेक्ट छ, त्यही भएर खासै चल्दैन, नत्र स्थानीय मान्छेहरू पनि आउँथ्यो होला क्या पहिला त है।
पहिला त हामीहरू सामानहरू लिन आएको घर
यो रुख चाहिँ कसको रुख हो थाहा छ? यो रुख
कमीको
गाइज, यो रुखको कमी गर्नलाई त्यो रुख हो यार, बरपिपल त होइन, अरू के हो यार। गाइज ठ्याक्कै हामी रातमाटा बजार आइपुगेको छौँ। रातमाटाको बजार चाहिँ धेरै ठुलो त रहेनछ होइन, तर यो गाउँको बजार हो रातमाटा। रातमाटा कटेर हामी अगाडि बढ्दैछौँ। हाम्रो यात्रा चाहिँ काठमाडौँसम्म हुनेवाला छ। हामीले यहाँ आलु किन्ने कुरो छ, आलु कहाँ पाइन्छ भन्ने कुरा थाहा छैन, बाटोमा अगाडि पाइन्छ जस्तो छ, त्यो बेच्न राखिरहेको हुन्छ होइन, बाटोमा बेच्न राखिरहेको हुन्छ। त्यहाँ चाहिँ एक दुई धार आलु लिएर जाने कुरो छ काठमाडौँ है, अर्ग्यानिक आलु हो। ल नेपालबाट हाम्रो यो अफरोड बाटो सुरु भयो यार।
बाटो सुरु भयो हाम्रो।
ओहो, अफरोड बाटो धुलो सुरु भयो गाइज है।
धुलो त घर पुग्दा त चिन्दैन कसैले हामीलाई।
अब खोलै खोला रोसी खोला हो गाइज, यो चाहिँ रोसी खोलै खोला। हामी अब के भने 30-35 किलोमिटर, 30 किलोमिटर, 30-35 किलो 40 किलोमिटर होला यो रोसी खोलै खोला हिँड्ने के गर्दैछ। यो खोला आयो, पहिलो खोला आयो खुट्टा माथिबाट हो। पहिला बाटो त्यहाँबाट थियो है, अहिले यहाँ खोलै खोला छ, खोलाको बिच हो फेरि यो।
भित्र मात्रै
यहाँ खोलाको बिचमा फेरि बजार छ हेर्नु, यो नयाँ बजार
अब माथि हेर त, अहिले त माथितिर केही छैन होला।
टक्क गाई नयाँ बजार रहेछ यहाँ। अमलाहरू, अमला त हामीले पनि लिएर आएको छौँ है। यस्तो रहेछ बजार चाहिँ। हामीले आलु किन्ने नै हो होइन, कहाँ छ त आलु मेवा। ल हामी यो बजारलाई पनि बाई बाई गऱ्यौँ है।
ओहो, म त उ त्यति हिँडेको जग्गा
दुईवटा खोला पार गरेर हामी अगाडि बढ्दैछौँ है। तेरिका समातेर आउँछ। पानी नै पानी छ, जाने कसरी हो?
यहाँबाट
गाइज हामीहरू चाहिँ खोलै खोला हिँडिरहेको छौँ है। यस्तो छ अवस्था हाम्रो चाहिँ। आमामा यति गाह्रो छ, यति गाह्रो छ खोलामा हिँड्नलाई। अझै खोला पार गरिसकेका छैन गाइज हामीहरू चाहिँ होइन। कस्तो लागिरहेछ गाइज तिमीलाई, कस्तो लागिरहेछ?
कस्तो लाग्ने यार, बिहाल छ
बिहाल छ
यो त बाटोको पिरै लाग्ने यार। फेरि कहिले बन्छ कि यो बाटो? जता गयो नि घरतिर गयो नि यस्तै, माइततिर आयो नि उस्तै बाटो के। म जाने बाटो त कहीँ राम्रो छैन,
अझ तिम्रो यहाँ धुलो देखिने रहेछ
देखाएको छ नि रात कालले देखाएर न।
गाइज। यस्तो छ है अवस्था। यो खोला हो होइन, खोलाको बिचैमा उता पनि खोलै छ, फेरि त्यो माथि पनि खोलै छ होइन।
बाटो चाहिँ पहिला उता माथि थियो, उता
बाटो चाहिँ त्यहाँ थियो होइन, त्यो बाटो चाहिँ मजाले बनाउँदैछ है।
गाडीहरू कति
तर गाडीहरू कति हो, ओहो। मलाई चाहिँ यहाँ बाटोमा पिसाब लाग्यो कि होइन, अब कहाँ जाने हो पिसाब फेर्न, जता कहाँ जाने जाने भन्ने भइरहेछ होइन।
यस्तो खुल्लामा कहाँ जान्छ यार,
अब यसो हेर्नुपर्छ, म उता खोलातिर जान्छु होइन। यहाँ पनि खोलै हो तर पानी छैन, त्यतातिर छ समातो त।
कहाँ जान्छ हौ?
गाइज भकुन्डे बेसी पुग्न 5 किलोमिटर बाँकी छ होइन। अनि यहाँ हामी खोलामा छौँ। आमा खोला त यस्तो बगिरहेछ गाइज होइन, गाडीहरू खोलामा हिँडिरहेको छ क्या। मेरो बाइक चाहिँ त्यहाँ छ होइन, म चाहिँ यहाँ पिसाब फेर्ने भनेर आएको, यहाँ खोला रहेछ, त्यहाँ घर छ फेरि। गाइज यस्तो छ, ससुरालीबाट घर फर्किँदै गरेको गाइज है हामी चाहिँ। म चाहिँ बिच बाटोमा यो खोलै खोला हो, खोलै खोला हो, 2 घन्टा भयो खोलै खोला हिँडेको, अझै 15-20 मिनट अझै खोलामा हिँड्नुपर्ने छ गाइज होइन। म चाहिँ यहाँ यसो सु गर्न आएको हो। ल है खोला आयो, खोला खोला। गाइज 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 हामीहरू फाइनली चौकी डाँडा आइपुगेका छौँ होइन। अब यो चौकी डाँडाबाट हामीहरू अब काठमाडौँ जानलाई के भने 2 घन्टा लाग्छ होला। अब यहाँ चौकी डाँडा आउनलाई के भने 2-2.5-3 घन्टा जति लाग्यो गाइज है। अब यस्तो छ अवस्था। ठ्याक्कै यो चौकी डाँडाको यहाँ सट्टै फाल्दै थियो नि, त्यहाँ बनाउँदैछ, मजाले बनाउँदैछ है। गाडीहरू मजाले आइरहेको छ, आइरहेको छ, गइरहेको छ है। मेरो बाइक चाहिँ त्यहाँ राखिरहेको छ। हाम्रो गृहमन्त्री चाहिँ उहाँ पानीमा नुहाउने अरे होइन,
नआउने हो,
खै नुहाउ त,
नआउने होइन त।
पानीमा नुहाउँछु भनेर आइरहेछ।
यो पानी, यो चप्पल त पानीमा आउनु मिल्दैन।
पानी चाहिँ क्या दामी कस्तो मजाको छ है, अर्ग्यानिक पानी हो,
मेन ऊबाट आएको पानी हो यो, ऊबाट आएको पानी हो।
मूलबाट आएको पानी हो, मूल
बरु हाम्रो जारको पानी भन्दा त यो कति सफा होला है।
हो। गाइज हाम्रो बाइकको अवस्था हेर्नुहोस् है त, यस्तो छ बाइक चाहिँ। ओहो कति हिलो हो है तेरिका।
के भन्नु, यहाँ बनेपातिर पनि त्यही त त्यस्तै त छ।
कस्तो लाग्यो माइती घरबाट फर्किँदै हुनुहुन्छ, बाटोको अवस्थाको बारेमा भनिदिनुहोस्,
अब चाहिँ होइन गाइज, अब म के भन्न चाहन्छु भने अब चाहिँ नयाँ सरकार बन्दैछ, बालेन शाहजी होइन, बालेन शाहजीले चाहिँ अब केही गर्छ भन्ने आशा छ देशमा। यति बाटो बिजोग छ, पूर्व जाने नि त्यही, पश्चिम जाने नि बाटो त्यस्तै, त्यो बाटो त यातायात हिँड्नलाई चाहिँ लास्टै गाह्रो छ है अवस्था। त्यो पनि यसो ध्यान आँखा उतातिर जाओस् भन्न चाहन्छु। बालेन सरजी त अहिले नै प्रधानमन्त्री त बन्नु भएको छैन, तर कन्फर्मै हो प्रधानमन्त्री बन्ने होइन। अब पहिलाका सरकारहरू कति नेता बने के बने केही गरेनन्। अब चाहिँ नयाँ सरकारले, नयाँ नेता भनौँ न, नयाँ नेताले केही गर्नुहुन्छ भन्ने सम्पूर्ण जनता अब भनौँ न नेपाली सबैलाई आशा छ। त्यही हो म नि आशा, विकास होस् न त, बाटो हेर यहाँ राम्रो बाटो बनोस्, रोजगारीहरू नेपालमै बसेर कमाउने भए विदेश किन जानु पर्यो?
के गरोस् भन्ने चाहना छ त?
कतिको हाम्रै घरका 2-3 जना विदेशमा छ। अब पैसा यहीँ कमाउने, यहीँ 20,000 तल भयो नि, यहीँ कमाउने ठाउँ भए त यहीँ बस्थ्यो नि त मान्छे, परिवारसँग छुटेर बुढा बुढी आमाहरूसँग छुटेर बस्नु भएको छैन। त्यही भएर त्यो चाहिँ धेरै विकास गर्नु पर्यो, त्यही भन्न चाहन्छु।
ल बालेन प्रधानमन्त्री भएपछि अब सबैले जनताले अब सोचेको कुरा पुरा होस् भन्न चाहन्छु।
भन्दैनौ?
अब कति पुरा हुन्छ होइन, हेरौँ 5 वर्ष 10 वर्ष 15 वर्ष 20 वर्षमा होइन, एटलिस्ट 5 वर्षमा सुरुवात चाहिँ गर्नु पऱ्यो क्या। सुरुवात गऱ्यो भने चाहिँ हो होइन। अब पहिलेको जस्तो केपी ओलीभन्दा डबल भयो भने त के हुन्थ्यो र होइन। एटलिस्ट सुरुवात चाहिँ गर्नुहोस्, 5 वर्षमा नभए पनि 10 वर्षमा होला, 10 वर्षमा नभए पनि 15 वर्षमा होला।
सबैजनाले विश्वास गरेर होइन, जनताहरूले अब पहिलाको सरकार केही गर्न सकेन भनेर नि सबै जनताहरू पनि वाक्क दिक्क भएर नै अब उहाँलाई भोट हालेर जिताएको छ होइन। अब उहाँले त्यो सबै जनताको कुरा सुन्नु पऱ्यो, बुझ्नु पऱ्यो, त्यही हो। छिटोभन्दा छिटो विकास हुनु पऱ्यो सर।
ल ल गाइज हामीहरू अगाडि बढ्दैछौँ है त, हेर्दै राख्नु होला। गाइज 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 फाइनली हामी आइपुगेको छौँ रुममा है, काठमाडौँ आइपुग्यो है, फाइनली काठमाडौँ आइपुग्यो। के छ हौ हालत
के भन्नु, यहाँ हेर्नु नआउने भएको यहाँ पुष्पास गएँ जहिले पनि। हेर्नु यहाँ कति धेरै धुलो त, मास्क लगायो भने धुलो कति खाने रहेछ है।
गाइज? धुलो त यति छ यति छ यति छ, बाटोमा कुरै सोचेन है गाइज, यस्तै हो।
काठमाडौँमा नि त्यही हो, उता बाहिर झन् भइहाल्यो।
अब काठमाडौँभन्दा पनि धेरै धुलो छ गाइज होइन। अब हामी त धुलै धुलो धुलै धुलो भएको छ होइन। बाहिरको कपडा निकालेर फालेको छ, अब टक्क मुख पनि धोएको छैन गाइज। अब कपडा धुने जाउ धोउ त,
अब कपडा धुने हो, कस्तो जाऊ त धुइन न, यस्तो फोहोर लुगा किन राख्नु?
जाउ धोएर आऊ त, 100 रुपियाँ दिन्छु,
ए म दिन्छु 100 रुपियाँ धुवा, 200 दिन्छु धुवा।
300 दिन्छु, 500 दिन्छु,
ल ल्याऊ, ए धुन्न, ए खकेला मलाई ल्याऊ, 1000 ल्याऊ, ल्याऊ, कहाँ छ 1000?
1000 दिन्छु गाइज, 1000 रुपियाँ दिन्छु, कपडा धोएर लिएर आउँछ है अब। Okay, thank you so much अहिलेसम्म भिडियो हेरिदिनु भयो, लाइक गरिदिनु होला, सब्सक्राइब गर्नु होला, सब्सक्राइब गर्नु होला।
ल्याऊ।
नेक्स्ट टाइम नेक्स्ट भ्लगमा भेटौँला। Okay, bye bye.